सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै। आदरणीय दर्शकवृन्द नमस्कार। हातेमालो खबर, कुराकानी खबर र कास्की खबरमा जोडिनुभएका आम नेपाली दर्शकहरूलाई हार्दिक स्वागत छ। म अर्जुन मेहता। दर्शकवृन्द, आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रमको यो सङ्घारमा छौँ। महत्त्वपूर्ण कार्यक्रम भन्ने बित्तिकै यहाँलाई थोरै जानकारी गरौँ। सामाजिक क्षेत्रमा जोडिनुपर्छ भने। नमस्ते हजुरज्यू, तपाईँको नाम भनिदिनु एकचोटि।
नमस्कार नमस्कार। मेरो श्याम प्रसाद रेग्मी।
आरामै हुनुहुन्छ?
आराम छु। अनि यहाँलाई कस्तो छ?
हामी पनि ठिकै छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ सर्वप्रथम त, होइन?
हजुर, हवस्, धन्यवाद, यहाँलाई धन्यवाद।
तपाईँसँग थोरै कुराकानी गरौँ। तपाईँको आजको यो संस्थाको नाम छ नि, एकचोटि नाम भनिदिनुहोस् न।
हजुर, मेरो संस्थाको नाम अथवा मेरो संस्था भने यहाँहरूको पनि हो।
सबै स्याङ्जालीको।
अब यो सबैको संस्था हो, यो भीरकोट पोखरा सामीप्य सदन भन्ने संस्था हो। यो भिरकोटबाट यहाँ बसेका व्यक्तिहरूको बिचमा चिनजान गर्ने, यो कार्यक्रमहरू गर्ने, उनीहरूको बिचमा सामिप्यता बढाउने उद्देश्यले र हामी कहाँको कहाँको जस्तो नहोस्, भिरकोटमा वल्लो घर पल्लो घर जसरी बसेको थियो यहाँ पनि त्यसरी बसियोस् र हाम्रो बिचमा चिनजानी होस् अनि एकले अर्कालाई सहयोग बढाउन सकियोस् भन्ने उद्देश्यले जब म 2072 सालमा पेन्सन लिएँ, म एउटा हाई स्कुलको हेडमास्टर पनि हो, कलेजको प्राचार्य पनि हो।
हजुर। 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 ए हजुर।
म जब हाई स्कुलबाट लिएँ, निजामतीतर्फ पनि मैले जागिर खाएँ। अन्त्यमा म र हामीले पनि खोल्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको भावना जागृत होस् भन्ने उद्देश्यले म अग्रसर भएँ र त्यसलाई भीरकोट पोखरा सामीप्य सदन भन्ने नाम दिइयो। त्यो 2074 सालमा मैले जिल्ला प्रशासन कार्यालयबाट यो स्वीकृति पनि भयो। समाज कल्याण परिषदमा हामी आबद्धता पनि लियौँ अनि लिइसकेपछि अहिले हामीले सामाजिक कामहरू गरेका छौँ। अहिले हामीसँग लगभग 4वटा संस्था भए। हाम्रो विद्यालय अस्ति भर्खर पनि हामी भिरकोटका केही 44वटा विद्यालयलाई त्यहाँको गरिब तथा जिम्मेदार बच्चालाई हामीले एक वर्षको लागि पुग्ने ड्रेस र अनि स्टेसनरी कपडा वितरण गरेर आयौँ।
प्रावि तहका हो कि निमा?
त्यो प्रावि तहका हामीले केही अगाडि हामीले मावि तहमा अध्ययन गर्ने 1देखि लिएर गएर 10लाई हामी 81 जनालाई वितरण गरेका थियौँ
हजुर। अघिल्लो वर्षमा औँसी।
अघिल्लो वर्षमा। अब व्यक्तिहरूलाई शिक्षामा, कविता विधामा अनि कृषि विधामा र समाजसेवामा हामीले अहिले पुरस्कृत गऱ्यौँ र यसमा उत्साह उमङ्ग
हजुर।
केही गरौँ भन्ने उद्देश्यले
अवश्य पनि आएको छ। हामी सामाजिक क्षेत्रमा लागेको हो।
सामाजिक क्षेत्र
अरू साथीहरू पनि यसमा लाग्नु हुन, मलाई सहयोग गर्नु हुन, हाम्रो भिरकोट पोखरालाई सहयोग गर्नु हुन, हाम्रो के अरे पोखरामा भएका जति स्याङ्जारी सम्पर्क सदनमा, यो स्याङ्जारी सम्पर्कको सदनको पनि कार्यक्रम हो। यो मात्र चाहिँ मैले एउटा जिम्मेवारी पाएको भिरकोट सामिप्य सदनकोबाट पाएको होइन, यो सम्पूर्ण स्याङ्जारी सम्पर्क सदनको कार्यक्रमको जिम्मेवारी मैले लिएको हो। आगामी दिनहरूमा पनि फेरि फेरि यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि, मान्छे छनौट गर्नको लागि यो चारवटा विधामा यो छ।
थोरै खुलाइदिनुहोस् न।
अच्छा, मैले चाहिँ यो सहयोगको लागि चाहिँ के गरेको छु, जम्मा 3100 रुपियाँ यसको चाहिँ आजीवन सदस्य छ र मैले दुईटा किताब प्रकाशन गरेँ, भिरकोट दर्पण भन्ने प्रकाशन गरेँ।
हजुर।
त्यो पहिलो प्रकाशन गर्दा मैले 1,50,000 रुपियाँ बचाएको थिएँ खर्च घटाएर।
ए हजुर। हजुर।
दोस्रो प्रकाशन गरेँ, त्यो दोस्रो प्रकाशन गर्दा मैले 2,50,000 रुपियाँ मैले बचाएको थिएँ। मेरो छोरा बाहिर विदेशमा बस्नेलाई ए बाबु 2-4 लाख रुपियाँ त्यहाँ तिमीहरू भएकाहरूले पनि उठाएर पठाऊ, हामीले यो समाज गरेका छौँ। यो समाज भनेको, यो काम सामाजिक काम भनेको भिरकोटबाट आएर यहाँ बस्नेहरूको लागि मात्र होइन, दुखी दुन दिन दुखी र गरिबहरूको लागि पनि हो। हामीले यो सागरमा लाने अनि चाहिँ त्यो हाम्रो हस्पिटलमा जाने, उनीहरूलाई सहयोग गर्ने मैले के पनि गरेको छु भने, अनि त्यति मात्र होइन, र अहिले त 50 लाख रुपियाँ हाम्रो मुना कृष्णबाट आयो। यो मुना कृष्णको रकम मैले एक सुका पनि तलमाथि पर्न दिएको छैन। यो सामाजिक काममा नै लगाउनेछु।
त्यो पक्कै थियो भने
यो अरू यो काम
सक्दैन, सक्दैन।
त्यही त।
चाहिँ यो पारदर्शी रूपबाट म गराउनेछु।
किन भन्नुहुन्छ भने यहाँ जति पनि
म सदस्य बनेका साथीहरू हुनुहुन्छ, मैले मेरा चेलाहरू हुनुहुन्छ, भने स्कुल लेभलका चेलाहरू हुनुहुन्छ, मेरो चाहिँ नि गाउँघरका मेरा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेरो आफ्नो परिवार छ।
हजुर। हजुर।
अनि त्यो मात्र होइन, अनि मैले क्याम्पस लेभलमा पढाएका मेरो सामाजिक उत्तरदायित्व अन्तर्गत स्टुडेन्ट भएको हुनाले सहयोग गर्नु विश्वास उहाँहरूले मानिदिनु भयो। सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूबाट सेवा लिएर पैसा लिएर उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो र हामीले विद्यालयमा गएर यी दुखीहरूलाई हामीले चाहिँ सहयोग गर्न सक्यौँ। त्यस
त समाजमा त तपाईँको यो संस्थामा त तपाईँको आफन्त बाहेक छिमेकी बाहेक अरू पनि त हुनुहुन्छ होला, स्याङ्जा जिल्ला सम्पूर्ण हुनुहुन्छ होला नि, सबैको त आउनु पर्यो राय, केही न केही त राख्नुहुन्छ होला।
हुनुहुन्छ, मजासँग हुनुहुन्छ, मजासँग हुनुहुन्छ, सबै आउनुहुन्छ, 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 आउनुहुन्छ। अहिले अब यो जुन बढ्दैछ, उसँग पर्यो भने उनले काम पनि गर्छ, दुई पैसा तलमाथि पनि पार्दैन भन्ने सबै साथीहरूमा छ। तपाईँले बुझ्नुभएको हुन्छ।
हुन्छ। सर्वप्रथम त यो संस्थामा तपाईँ स्थापना कालदेखि आजसम्म आइरहँदा विभिन्न किसिमका सामाजिक काम गर्नुभएको छ। हामीसँग समय संवाद गर्नुभयो, विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी अझै धेरै माथि हुँदै सफलता बढ्दै जाओस् होइन, संस्थामा धेरैजनालाई आबद्ध गराउनु होला, धेरैलाई सहयोग गर्नु होला, धेरैलाई जति धेरै सहयोग गर्नुहुन्छ संस्था त्यति नै चलायमान हुन्छ। नमस्कार।
मलाई पनि अवसर दिनुभएकोमा नमस्कार, धन्यवाद यहाँलाई पनि।